60, 70, 80, 90 हजार हुन्छ भन्छ सेलरी रोमानियामा। धेरै जस्तोले मलाई रोमानिया हुनेहरूले मलाई म्यासेज गर्छ, क्रोएसिया आउनु पऱ्यो मिलाइदिनु, यहाँ सेलरी नै हुँदैन भन्छ है। अनि सर्बिया भनेको त्यही हो, 40-50 हजार होला सर्बिया। अनि यता बुल्गेरिया बोस्नियाहरू भनेको पनि त्यही हो, 40-50 हजारै हो सेलरी। नेपाली छैन क्या, त्यो सेन्जेनै भए पनि पैसा छैन। लेडिजहरू आउन चाहनुहुन्छ, कुन काममा आउँदा बेटर भन्नुहुन्छ, तपाईँहरू आउँदा भनेको सबै काम बेटर हो भिजा लागेर आयो भने। तर अब केटीहरूको लागि भनेर चाहिँ धेरै जस्तो यहाँ आउने र धेरै जस्तो नेपालीहरू भनेको केटीहरू भनौँ न, लेडिजहरू जुनै कन्ट्रीको पनि, अरू कन्ट्रीको त अलिकति धेरै जस्तो होटल लाइनमै हुन्छ, नेपाली पनि त्यही होटल लाइन, बारिस्टा, क्लिनरमै हो, त्यही नै हो यहाँ अप्सन भनेको, अरू काम खासै अरू छैन। क्रोएसिया चाहिँ हो, भिजा लागेर आयो भने क्रोएसियाले बरु अरूको तुलनामा होइन, स्पेन जर्मन तिनीहरूसँग त नदाजौँ, पोल्यान्डहरूसँग त नजाजौँ, तर बेसिकको कुरा गर्दैछु है, बेसिकको कुरा तपाईँहरूलाई नभए भने यहाँनिर एकभन्दा माथि नै हुन्छ है। यहाँ चाहिँ सेलरी राम्रै दिन्छ अरू कन्ट्रीको हेरी चाहिँ। तपाईँको ओभर टाइम चल्यो होइन, त्यो ओभर टाइम चल्यो भने त नर्मली यहाँनिर क्रोएसियामा 1.50 त मजाले कमाउनुहुन्छ है क्रोएसियामा। नभए भने क्रोएसिया भिजा लाग्नु गाह्रो छ। अहिले रोमानिया सबै धेरै मान्छेहरूले नेपालबाट एप्लाई गर्ने भनेको अहिले रोमानिया छ। रोमानिया जानु सक्नुहुन्छ। रोमानिया भिजा पर्मिट आयो भने चाहिँ, पर्मिट आयो भने चाहिँ भिजा लाग्छ है रोमानिया, त्यति चाहिँ ढुक्क हुनु होला। साइप्रस सबैभन्दा छिटो भिजा लाग्ने कन्ट्री साइप्रस है अहिलेको। साइप्रसमा एक महिना कुनै महिना 20 दिनमा पनि भिजा लागिरहेको रहेछ। उनीहरूलाई, विदेशी कामदारहरूलाई, वर्करहरूलाई यहाँ लिएर काम गरिरहेको छ सस्तोमा। यहाँको मान्छेहरू काम पाएको छैन होइन। यहाँकोले नर्मली ल घन्टाको 10 युरोले काम गर्छ भने नेपाली अथवा विदेशी कामदारहरूलाई 5 युरोमा लगाइरहेछ नि त, आधा नै फाइदा भइरहेछ नि त कम्पनीलाई त। अनि त्यही भएर चाहिँ यहाँकोले अस्ति यहाँको जनताहरूले आन्दोलन गरेको थियो। अब सबै नेपालीहरूले चिनिसकेका यहाँ कोर्सियनहरूले, अहिले त हेप्छ क्या यहाँको कोर्सियनहरूले, हेप्छ। बाटोमा हिँड्दाखेरि पहिला पहिला मजाले बोल्थ्यो हाई हेलो, अहिले त यस्तो अलिकति डोमिनेट गरेर हेर्ने, बोल्ने, गिज्याउने, जिस्काउने गरिरहेको हुन्छ क्या यत्रो बच्चाहरूले पनि। हेलो साथीहरू, दोबरधन बोगेन काकोसी साथीहरू, welcome back to my new video. सबैजनालाई स्वागत छ फेरि पनि मेरो यो अर्को भिडियोमा। आज चाहिँ तपाईँहरूलाई म क्रोएसियाको बारेमा केही कुराहरू भन्न गइरहेको छु। धेरैजनाले के कस्तो हुँदैछ अपडेटहरू अहिले क्रोएसियाको भनेर सोधिराख्नु भएको छ। अनि यसो हलुका थाहा भएको कुराहरू थाहा त हुन त पुरानै हो, त्यस्तो केही छैन, नर्मली पहिलाको जस्तो नै अहिले अब चलिरहेछ, त्यस्तो अपडेटहरू केही नै छैन। तर अब क्रोएसियामा के चाहिँ हुँदैछ भन्दाखेरि पनि अब पर्मिटहरू दिने होइन, जति पनि अहिले ढिलाइ भइरहेछ, पर्मिटहरू आउनु जति पनि ढिलाइ भइरहेछ, यो पर्मिटहरू आउँछ, अब चाहिँ देला, अब चाहिँ आउँछ है, अब चाहिँ दिन्छ होला है भन्ने होइन। मान्छेहरूले जति आश गरे त्यो आशहरू अब रोकिसक्यो, सकिसक्यो क्या, यत्रो टाइम भइसक्यो, केही पनि अहिलेसम्म टुङ्गो छैन। मैले हिजो अस्ति मात्रै सोधेको थिएँ यहाँकै, अब यहाँको भन्दा पनि जस यहीँनिर अब कामहरू त्यस्तै सम्बन्धी थाहा हुन्छ नि त होइन। अब क्रोएसियामा के हुँदैछ अथवा नेपालबाट मान्छेहरू कतिको आइरहेछ अनि कतिको भिजा लाग्ने चान्स, अनि अहिले पर्मिटहरू रोकिरहेछ, त्यो पर्मिटहरू चाहिँ अब कतिको आउने चान्स छ, दिने चान्स छ त यहाँको गभर्मेन्टले भनेर मैले बुझ्दाखेरि चाहिँ के भन्दै थियो भने, खै अब जति पनि नयाँ अपडेट, पहिला पुरानो जति पनि भएछ एप्लाई हुनेहरूको अब सायद हुनेले क्यान्सलै गर्छ, आउने चान्स, आउने तर्खर केही पनि छैन होइन, त्यस्तो अपडेट केही छैन। अब सायद कतिको आउनेको आइ पनि रहेछ, फटाफुटा आइरहेछ, नआउने होइन, पुरै बिहानै त भएको छैन नि त, आउनेको आइरहेछ। तर जतिजनाको रोकिएको छ त्यो कुरा आउने छिनोफानो अथवा त्यो आउने डिसिजन यही तारिकमा यो महिनामा आउँछ भन्ने केही पनि छैन अपडेट। त्यही भएर चाहिँ अब धेरै मान्छेको अब वेटिङमा छ, तपाईँहरूको वर्षौँ कटिसक्यो भने चाहिँ बरु क्यान्सल गरेर नयाँ कुनै अरू कन्ट्रीमा होइन, अहिले रोमानियाहरू पनि ठिकै छ, साइप्रसहरू ठिकै छ, त्यता बरु एप्लाई गर्नुभयो हुन्छ। यसमा अब आउँछ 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 मान्छेहरूले पुरै झुलाइरहेछ है, एजेन्सीहरूले मेन पावरले झुलाइरहेछ।
अब त्यस्तो भइरहेको छ। तपाईँहरूको विचार हो, अब पर्खिनुहुन्छ कि अब क्यान्सल गरेर अर्कोमा एप्लाई गर्नुहुन्छ भन्ने कुरा तपाईँहरूमा डिसिजन हुने कुरा, तपाईँहरूले डिसिजन गर्ने कुरा हो। अनि यहाँनिर चाहिँ अब यो 2026 देखि अब यो युरोपभरि चाहिँ अब कानुन अलिकति दह्रो बनाउने, दह्रो आउँछ भन्ने कुराहरू चाहिँ न्युजतिर आइरहेको छ। अब यो क्रोएसियामा कतिको छुन्छ त्यो नियमले भन्ने कुरा होइन, त्यतिखेर थाहा हुन्छ। किनभने अब अहिले जुनै देशबाट पनि नेपाल जानको लागि चाहिँ कडा गरिरहेछ क्या। नेपाल चाहिँ के अरे भिजा छुट्टीमा जाँदाखेरि पनि नेपालदेखि यहाँदेखि काम गरेर अब होइन नेपाल घर छुट्टीमा जाँदाखेरि नै आउँदाखेरि चाहिँ एयरपोर्टहरूमा अब धेरै गाह्रो भइरहेछ। अहिले पोर्चुगलमा त्यस्तै भइरहेछ होइन। स्पेन पनि अब बन्द हुने हल्ला छ, किनभने स्पेन धेरै मान्छेहरूले पहिला पोर्चुगल थियो, पोर्चुगलदेखि पछि स्पेन भयो नि त। स्पेन जो पनि स्पेन जाने स्पेन जाने भयो। स्पेनमा नि एकदमै कडा नियम लागू हुन आँटिसकेको छ अथवा लागू भइसक्यो के हो मलाई डिटेल चाहिँ थाहा छैन, त्यस्तो भइसकेको छ। अब क्रोएसियाहरूमा पनि यो अस्ति प्रोटेस्ट भएको थियो जाग्रेबमा, यहाँको क्यापिटलमा प्रोटेस्ट भएको थियो होइन। नेपालमा अहिले जहाँ तै प्रोटेस्ट भइरहेछ क्या, आन्दोलन पुरै जहाँ तै भइरहेछ। किनभने अब एक त नेपालमा होइन त्यस्तो भइहाल्यो, नेपालले पनि अरूबाट देखा सिकी भन्दाखेरि पनि होइन नेपालको व्यवस्था, नेपालको सरकार, नेपालको नेताहरूले गर्दाखेरि त्यो जेनजी आन्दोलन प्रोटेस्ट गर्नु पर्यो होइन, जेनजीले प्रोटेस्ट गर्नु पर्यो, एक राम्रो पनि भएर अहिले क्रोएसियामा पनि रिसेन्टली 3-4 दिन अगाडि प्रोटेस्ट भएको थियो अस्ति स्याटरडे सन्डे। यहाँ चाहिँ अब के खालको कस्तो माग थियो भने चाहिँ यहाँको गभर्मेन्टसँग चाहिँ यहाँको जनताहरूको चाहिँ माग विदेशी कामदारहरू धेरै भयो होइन, यहाँको क्रोएसियनहरूले चाहिँ काम पाएन, यहीँको मान्छेले चाहिँ यहाँ काम पाएन, काम पाए पनि सस्तोमै गरिराख्नुपर्ने होइन, यहाँकोलाई चाहिँ अलिकति बढी यहाँको अरू विदेशी कामदारहरूलाई भन्दा यहाँको लोकलहरूलाई चाहिँ 300 युरो बढी दिनुपर्छ भन्ने खालको माग। अनि विदेशी कामदारहरूलाई चाहिँ होइन यहाँको सर हामीले सर कि सेलरी दिनु पर्यो होइन, यहाँको सरलाई सेलरी दियो भने त अब कम्पनीहरूले मान्छेहरू हायर गर्नुलाई कमै गर्छ नि त। यहाँको सर नेपालीहरू अथवा कुनै पनि फरेनरहरूलाई, विदेशी कामदारहरूलाई, वर्करहरूलाई यहाँ लिएर काम गरिरहेको छ सस्तोमा, यहाँको मान्छेहरू काम पाएको छैन होइन। यहाँकोले नर्मली ल घन्टाको 10 युरोले काम गर्छ भने नेपाली अथवा विदेशी कामदारहरूलाई 5 युरोमा लगाइरहेछ नि त, आधा नै फाइदा भइरहेछ नि त कम्पनीलाई त। अनि त्यही भएर चाहिँ यहाँकोले अस्ति यहाँको जनताहरूले आन्दोलन गरेको थियो, किनभने यहाँ धेरै भयो, अरू देशको मान्छे धेरै भयो, हामीले काम पाएनौँ, हामीलाई काम चाहियो, अनि सेलरी पनि हामीलाई बढ्नु पर्यो, कि त विदेशी कामदारको पनि हाम्रो सर सेलरी दिनु पर्यो भन्ने कुराहरू गरिरहेको थियो। त्यो कतिको जायज हुन्छ, कतिको सरकारले लागू गर्छ त्यो भन्ने कुरा अबको समयहरूमा हेर्दै जाउँला। किनभने अब यहाँको मान्छे हुनु त विदेशको कामदारहरू यति धेरै छ, विदेशी कामदारहरू नेपाली, बङ्गाली, इन्डियन, फिलिपिन्स होइन, अनि अरू अरू कन्ट्रीको नि धेरै छ। अनि यहाँको मान्छेहरू पुरै बेरोजगारै भइसकेको छ क्या, किनभने सस्तोमा काम गरिदिन्छ नि त, अरू देशको मान्छेले त सस्तोमा काम गरिदिइरहेको छ, सस्तोमै काम लगाउनुलाई ल्याइराखेको छ नि त अरू देशबाट। यहाँको मान्छेहरूले त त्यतिमा काम गर्दैन, यहाँको त घन्टाको नर्मली पनि 7-8 युरो अथवा 10 युरो घन्टाको गर्छ भने नेपालीहरूले त यहाँनिर भनेको 5 युरो, 4 युरो, 5 युरोमा लगाइरहेको हुन्छ। कति फाइदा कति फाइदा छ। त्यही भएर पनि यहाँको जनताहरूले चाहिँ आन्दोलन गरेको थियो अस्ति सरकार विरुद्ध। त्यो हाम्रै सर चाहिँ अब बाहिरको कामदारलाई पनि सेलरी दिनुपर्छ भन्ने कुराहरू पनि गरिरहेको थियो। त्यो भए त राम्रै हो, हामीले पनि राम्रै हुन्थ्यो, हामीले पाइन्थ्यो सेलरी राम्रै, त्यो त हुनै हुँदैन। तर अब यहाँको जनताहरूलाई अब कस्तो तरिकाले उ गर्छ अथवा त्यो कुरालाई सरकारले कतिको सुन्छ, यहाँको सरकार पनि उस्तै नै हो हुनु चाहिँ है। त्यही भएर आन्दोलन प्रोटेस्ट जहाँ त्यहीँ भइरहेछ, त्यो कुराले पनि अब नेपालीहरूलाई अलिकति टाइट होला कि जस्तो लाग्दैछ। किनभने यहाँकै मान्छेलाई काम पाएको छैन, यहाँको मान्छेहरू अरू देश गइराखेको छ काम गर्नु, यहाँ काम नपाएर अरू देश गइरहेको छ। यहाँको मान्छेहरू इटाली, जर्मनतिर गइरहेको हुन्छ क्या यहाँ कोर्सियनहरू काम गर्नको लागि, यहाँ काम नपाएर। काम पायो भने सस्तोमा होइन, सस्तोमा यिनीहरूलाई खानै पुग्दैन त्यति पैसाले त। नेपालीहरूलाई दिने सेलरी अथवा विदेशी वर्करहरूलाई दिने सेलरी यिनीहरूलाई दियो भने यिनीहरूलाई खानै पुग्दैन क्या महिनाभरि। त्यस्तो हो क्या यहाँनिर, काम गरेन भने यिनीहरूलाई खानै पुग्दैन।
त्यस्तो हुन्छ। त्यो भएर चाहिँ यिनीहरू आन्दोलन गरेको थियो। अब के हुन्छ कस्तो हुन्छ होइन फ्युचरमा हेर्दै जाउँला। र नेपालीहरूले एकदमै होइन, मैले टिकटकभरि मैले पनि भिडियोहरू देखिरहेको थिएँ, एकदमै बेहोरा देखाउनु अथवा बस्ने कुराहरूमा एकदमै लापरवाही गरेको कोर्सियनहरूले भिडियोहरू हाल्नु थालिरहेको रहेछ। किनभने अब कोर्सियनहरूको नै होस्टेलहरू छ नि त थुप्रै। अब अहिले त अब सबै सिसाइडहरू बन्द हुने समय हो यो होइन। सिसाइड एरिया सिजनलहरू सबै बन्द हुन्छ, सबै जागिरमा आउँछ, अनि होस्टेलहरू सबै प्याक हुन्छ क्या। अनि होस्टेलहरूमा नेपालीहरूको बसाइ त्यस्तै हो। यहाँकोहरूको बसाइ भनेको केही छुँदै मैलो लाग्दा जस्तो हुन्छ क्या। यिनीहरूको घर, घर, रुम होइन, सबै किचन, सबै कुरा एभ्रिथिङ सबै होइन यस्तो क्लिन हुन्छ। हाम्रो नेपाली हामीहरूको भनेको अस्ति नेपालीहरूको टिकटकमा देखिरहेको थिएँ, नेपालीहरूको बसेको, नेपालीहरूको बस्ने स्टाइल, नेपालीहरू यस्तरी बस्छ, यस्तो फोहोरी तरिकाले बस्छ भनेर भिडियोहरू बनाएर पुरै भाइरल भइरहेको छ अहिले। किनभने जहाँ त्यहीँ लुगा, जहाँ त्यहीँ ओछ्यान होइन, किचनमा जहाँ त्यहीँ पानी, जहाँ त्यहीँ फोहोर, यस्तो देखाइरहेको थियो। हुन त हामी नेपालीहरू अलिकति बढी पानी पनि चलाउँछौँ, अनि चिल्लो पिरो त्यस चिल्लोहरू धेरै युज हुन्छ, त्यही भएर नि अलिकति किचनहरू फोहोर चाहिँ हुन्छ। तर अलिकति अब सरसफाइ आफूले गऱ्यो भने पक्कै पनि सरसफाइ हुन्छ नै। लापरवाही एकदमै लापरवाही, खाने त्यहीँ फाल्ने, त्यहीँ थुक्ने, त्यहीँ सुत्ने, मात्ने, सरसफाइ हुँदैन। त्यही नै त्यसले गर्दाखेरि पनि फ्युचरमा एकदमै अब भिजाहरूमा कडाइ त्यस्तै त्यस्तै कारणहरूले हो क्या। नेपालीहरूले धेरै अब यो मातेर खाँदै हिँड्ने, जहाँ त्यहीँ हल्ला गर्ने होइन, गाडीहरू कुदायो, ट्याक्सीहरू जहाँ त्यहीँ ठोकाउने, अनि यो रुल्सहरू फलो नगर्ने होइन। नयाँ नयाँ आउँछ अनि रुल्सहरू फलो हुँदैन, थाहा हुँदैन कहाँ कुदाइदिने, कुन लेनमा कहाँ कुदाइरहेको हुन्छ, ट्राफिक लाइटहरूको होइन पालना गरिरहेको हुँदैन। अनि त्यस्तोहरूमा एकदमै गाह्रो। त्यही कुराले पनि आउने फ्युचरको आउने नयाँहरूलाई एकदमै गाह्रो भइरहेको हो। यो यहीँ हुने नेपालीहरूले गर्दा नै हो हुने चाहिँ यो गाह्रो भएको, यो टाइट गरेको होइन, यो पर्मिटहरू भिजाहरूको लागि चाहिँ त्यही नै हो मेन कुरा चाहिँ। किनभने यहाँकोले राम्रो गरिदिए होइन, यहाँ हुने नेपालीहरूले राम्रो गरिदिए त राम्रो छ, राम्रो गरिरहेछ भनेर नयाँहरूलाई अझ धेरै भिजा दिन्छ, नयाँहरूलाई अझै धेरै हायर गर्छ क्या। यहाँ हुनेहरूले बेहोरा देखेपछि ए यिनीहरू त यस्तो छ, यिनीहरूलाई के ल्याउनु भन्ने खालको उनीहरूले कन्सेप्ट त्यो हुन थालिसकेको। अब सबै नेपालीहरूले चिनिसकेका यहाँ कोर्सियनहरूले। अहिले त हेप्छ क्या यहाँको कोर्सियनहरूले, हेप्छ बाटोमा हिँड्दाखेरि। पहिला पहिला मजाले बोल्थ्यो हाई हेलो, अहिले त यस्तो अलिकति डोमिनेट गरेर हेर्ने, बोल्ने, गिज्याउने, जिस्काउने गरिराखेको हुन्छ क्या यत्रो बच्चाहरूले पनि। त्यस्तो भएर चाहिँ अनि हामी क्रोएसियामा हुने नेपालीहरू बस्दाखेरि कुनै होटल, कुनै पर्सनल घर लिएर राखेको छ, होस्टेलमा राखेको छ भने एकदम राम्रोसँग होइन क्लिनसँग बस्नु होला, सरसफाइ गरेर बस्नु होला। कुनै कुनै पक्कै पनि अब ओनर भएपछि पक्कै नै चेक गर्नु आउँछ। त्यस्तो अवस्थामा उनीहरूले देख्यो भने एकदमै नराम्रो हुन्छ, नराम्रो सन्देश जान्छ, उनीहरूले भिडियो बनाउँछ, हाल्छ होइन, दुनियाँ सामु पुग्छ होइन। त्यो भएर चाहिँ आफूले बस्दाखेरि एकदमै क्लिन भएर सबै सफाइ गरेर बस्नु होला, लापरवाही नगर्नु होला, खाए पनि सही तरिकाले खाएर हिँड्नु होला, त्यही भन्न चाहन्छु। र अबको भिजा होइन, तपाईँहरू यदि क्रोएसिया अब भिजा लाग्नु गाह्रो छ, तपाईँहरू अब रोमानिया होइन जानु सक्नुहुन्छ। रोमानियामा चाहिँ पर्मिटहरू आयो भने भिजा लाग्ने चान्स बढी छ है क्रोएसियाको तुलनामा, किनभने रोमानियामा भिजा लाग्ने चान्स बढी नै हुन्छ, तर टाइम चाहिँ लाग्छ है। रोमानिया एक वर्षभन्दा बढी नै लाग्छ। हुन त अहिले युरोप कन्ट्री जहीँ पनि एक वर्षभन्दा माथि नै लागिरहेको छ नर्मली। र रोमानिया यदि पर्मिट आयो भने तपाईँहरूको भिजा पक्का लाग्छै भन्ने सोच्दा हुन्छ है। कसै कसैको रिजेक्ट हुनसक्ला, त्यो कम्पनी अनुसार हुन्छ, नभए भने भिजा लाग्छ, तपाईँहरू ढुक्क भएर एप्लाई गर्नु सक्नुहुन्छ। क्रोएसिया चाहिँ अब भिजा लाग्नु गाह्रो छ, तपाईँहरू एकदम बुझेर गर्नु होला, रिस्क लिएर गर्नुहुन्छ भने फाल्टै कुरा, नभए भने क्रोएसिया भिजा लाग्नु गाह्रो छ। अहिले रोमानिया सबै धेरै मान्छेहरूले नेपालबाट एप्लाई गर्ने भनेको अहिले रोमानिया छ, रोमानिया जानु सक्नुहुन्छ। रोमानिया भिजा पर्मिट आयो भने चाहिँ भिजा लाग्छ है रोमानिया, त्यति चाहिँ ढुक्क हुनु होला। अनि साइप्रस सबैभन्दा छिटो भिजा लाग्ने कन्ट्री साइप्रस है अहिलेको। साइप्रसमा एक महिना कुनैमा त 20 दिनमा पनि भिजा लागिरहेको रहेछ, अनि एक महिना दुई महिनामा त भिजा धेरै ढिलोमा 3 महिना, नभए 1 महिनासम्ममा मान्छेहरू नर्मली 1-2 महिनामा भिजा लागेर उडिरहेको छ। अब 2026 देखि सेन्जेन पनि हुने कुरा छ, तपाईँहरू जान सक्नुहुन्छ साइप्रस है। साइप्रस अब कमाइको हिसाबले होइन धेरै नखोज्नु होला, कहीँ पनि धेरै त हुँदैन, तर अब एउटा युरोप कन्ट्री जाउँ दुःख सुख गरौँ भनेर अब सोच्नुहुन्छ भने चाहिँ साइप्रस पनि बेटर अप्सन। र तपाईँहरू काम होटल लाइनहरूमा साइप्रसमा राम्रो हुन्छ भन्ने कुरा सुनेको थिएँ है साइप्रसमा। र जुनै पनि कन्ट्रीहरूमा युरोपमा जाने भनेको होटल लाइन बारिस्टाहरूमै हो क्या राम्रो भनेको। जानु त अब क्लिनरमै धेरै गइरहेको हुन्छ है, क्रोएसियामा नि क्लिनरमै छ मान्छेहरू, धेरैजना लेडिजहरू आउन चाहनुहुन्छ, कुन काममा आउँदा बेटर भन्नुहुन्छ। तपाईँहरू आउँदा भनेको सबै काम बेटर हो भिजा लागेर आयो भने, तर अब केटीहरूको लागि भनेर चाहिँ धेरै जस्तो यहाँ आउने र धेरै जस्तो नेपालीहरू भनेको केटीहरू भनौँ न, लेडिजहरू जुनै कन्ट्रीको पनि, अरू कन्ट्रीको त अलिकति धेरै जस्तो होटल लाइनमै हुन्छ, नेपाली पनि त्यही होटल लाइन बारिस्टा क्लिनरमै हो, त्यही नै हो यहाँ अप्सन भनेको, अरू काम खासै अरू छैन। केटीहरूको लागि त्यही नै हो, केटाहरूको लागि भनेको त्यही हो। केटाहरूको लागि नि बारिस्टामा पनि छ होटल लाइनमा, अनि कन्स्ट्रक्सन भयो धेरै जस्तो कन्स्ट्रक्सन, अनि वेयर हाउसमा पनि छ है साथी, केटीहरूलाई वेयर हाउसमा नि हुन्छ है। र अनि मार्केटमा, अहिले मार्केटहरूमा नि हुन्छ, मार्केटमा तर क्लिनरमै राख्छ मार्केटहरूमा पनि, कसै कसैले वेयर हाउसमा राख्छ, वेयर हाउसमा हो। केटाहरूको भनेको construction, ware house, hotel line हलुका होइन। अनि तपाईँहरूलाई यसो पिज्जा मेकर है, पिज्जा बनाउन आउँछ भने एकदम राम्रो है, यहाँनिर राम्रो हुन्छ। अनि त्यही हो काम भनेको सबै कुरा तपाईँहरू भिजा लागेर आउनु ठुलो कुरो हो, भिजा लागेर आउनु भने जुनै काम पनि बेटर हो क्या, त्यो चाहिँ सोच्नु होला अहिलेको लागि। र अहिले अब त्यही हो, तपाईँहरू कहाँ जाने भन्ने कुरा आफै डिसाइड गर्नु होला। पैसाको हिसाबले रोमानिया होइन, अनि रोमानिया भन्नु चाहिँ 60, 70, 80, 90 हजार हुन्छ भन्छ सेलरी रोमानियामा। धेरै जस्तोले मलाई रोमानिया हुनेहरूले मलाई म्यासेज गर्छ, क्रोएसिया आउनु पऱ्यो मिलाइदिनु, यहाँ सेलरी नै हुँदैन भन्छ है। अनि सर्बिया भनेको त्यही हो, 40-50 हजार होला सर्बिया। अनि यता बुल्गेरिया, बोस्नियाहरू भनेको पनि त्यही हो, 40-50 हजारै हो सेलरी। नेपाली छैन क्या, त्यो सेन्जेनै भए पनि पैसा छैन। क्रोएसिया चाहिँ हो, भिजा लागेर आयो भने क्रोएसियाले बरु अरूको तुलनामा होइन, स्पेन जर्मन तिनीहरूसँग त नदाजौँ, पोल्यान्डहरूसँग त नजाजौँ, तर बेसिकको कुरा गर्दैछु है, बेसिकको कुरा तपाईँहरूलाई नभए भने यहाँनिर एकभन्दा माथि नै हुन्छ है। यहाँ चाहिँ सेलरी राम्रै दिन्छ अरू कन्ट्रीको हेरी चाहिँ। तपाईँको ओभर टाइम चल्यो होइन, त्यो ओभर टाइम चल्यो भने त नर्मली यहाँनिर क्रोएसियामा 1.50 त मजाले कमाउनुहुन्छ है क्रोएसियामा, मैले देखेको चाहिँ अहिलेको समय, किनभने अहिले पैसाको रेट पनि बढेको छ। नर्मली नभए भने अहिले 1.50 चाहिँ मान्छेले क्रोएसियामा चाहिँ बसाउँछ, मजाले बसाउँछ है क्रोएसियामा चाहिँ अहिले चाहिँ। त्यही भएर तपाईँहरू बुझेर राम्रो मेन पावर, राम्रो एजेन्सी, राम्रो कन्सल्टेन्सीहरू बुझेर एप्लाई गर्नुहोला, त्यही भन्न चाहन्छु है, राम्रोसँग बुझेर गर्नुहोला। ल आजलाई भिडियो यति नै, किनभने आज म अलिकति रातिको समयमा भिडियो बनाएको छु, पानी परेर है केही गर्नु पाइएन दिउँसो। ल thank you for watching, keep supporting साथीहरू, नयाँ हुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। म अझै राम्रो राम्रो भिडियोहरू, जानकारीमूलक ब्लगहरू लिएर आउने नै छु, सबैजनाले सपोर्ट गर्नुहोला। पक्कै पनि सबैजनाले लाइक, सेयर एन्ड सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला है त साथीहरू। आजलाई यति नै, गुड नाइट सबैजनालाई, बाई बाई साथीहरू।